ल साथीहरू, मक्काबारी दर्याम दर्याम हरियो आलुचक गरम गरौँ। यो त अमिलो रहेछ।
यी दुःख
ढिँडो 2 केजी जति जान्छ भिडियो बनाउने मान्छेलाई।
ढिँडो 2 केजी जति।
यसको ढिँडो त अब म खन्छु, खतरा हुँदो रहेछ। हाम्रो आलु त धेरै भएन, यति हो।
अब यत्रो यत्रो आलु देखेर कतिले चाहिँ उच्च चुहाउँछ होला नि, राल चुहाउँछ होला नि, चुहाओस् त्यसको लागि।
हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई स्वागत छ स्वस्तिका युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू, हाम्रो चाहिँ कोदोहरू रोप्नु धमाधम नै छ अझै पनि। यहाँ तल मकैबारीमा चाहिँ रोपिसक्यौँ अनि अब आजदेखि चाहिँ आलुबारीमा रोप्नु पर्नेछ, थाल्नु पर्नेछ। अनि आमाहरू गइसक्नुभयो अनि म जान लागेको छु साथीहरू, भिडियो हेर्दै गर्नुहोला। म चाहिँ जाँदैछु साथीहरू। पानी परेकोले रोड चाहिँ यस्तो छ है हाम्रो, पुरै यस्तो। ल मेला आइपुगेँ म चाहिँ, आमा छोरा दुईजना मात्र। खोइ कान्छा चाहिँ आमा? ए यहाँबाट खन्नुपर्ने, मैले चाहिँ कोदाली यहाँ छ। आलु चाहिँ रोपेकै साथीहरू यहाँ छ कि छैन, अब खन्दै जाँदा देखिहाल्नुहुनेछ। ल साथीहरू, मक्काबारी दर्याम दर्याम हरियो आलुचक गरम गरौँ। यो त अमिलो रहेछ,
के साह्रो घिचेको नि यो अल्चा पनि,
नघिच्नु त नि। ए
अल्चा घिचेर काम छैन, न मिठो हुनु,
कान्छा घाँस पुऱ्याएर आइपुगेछ। मिठो स्वादिलो हुन्छ नि फेरि, अमिलो अमिलो यो खानुमा।
अलिक पाकेको चाहिँ मिठो हो के।
पाकेको मलाई फेरि मन पर्दैन साथीहरू, यत्तिको मिठो लाग्छ।
त्यसै सबै खाइसक्यो भने त नि।
ढुङ्गा माथि राख्नु माथि माथि भित्रै
कुन चाहिँलाई भित्रै लगाइदिनु, भित्रै चिसोले त्यसो पेट ढाडिन्छ, ढाडिन्छ।
सक्यो दुइटा।
घर जा मात्रै भन्छ त।
पानीले त डिस्टर्ब गर्ने भयो। ल साथीहरू, यो आलु जाति गर्ने, यो चाहिँ सानो चुइन्छ नि त यो आँखाबाट।
यता आउनु, मलाई खेल्नु आउनु।
मसिनो आलु चाहिँ चुहिहाल्छ, त्यही भएर बाँच्छ। प्लास्टिक हाल्छ नि। पानी पर्नु त सुरु भइहाल्यो त,
यस्तो बिजोग छ साथीहरू,
पानी परेर।
कोदोको जाँड मात्रै मिठो हो,
अनि रक्सी चाहिँ नमिठो,
म त न जाँड खान्छु न ढिँडो खान्छु म।
रक्सी जाँड मिठो, अरू त यी दुःख।
ढिँडो 2 केजी जति जान्छ भिडियो बनाउने मान्छेलाई।
ढिँडो 2 केजी जति।
यसको ढिँडो त 2 केजी त जान्छ होला हौ साँच्चै कान्छा।
ए कोदो यस्तो छ बिउ, पानी परेर बिजोग।
आलु त्यहाँ दाजुलाई देखाउ न कति निस्किँदैछ आलु।
आलु चाहिँ खासै फलेन रहेछ यसपालि, खासै होइन, छैन, छाँदै छैन रहेछ।
यतातिर चाहिँ छैन, उता उता छ भने मात्र हो। यस्तो त छ।
बाउसे चाहिँ हाम्रो भाउजू यता हाई भनिदिनु नि।
म खासमा चाहिँ बाउसे गर्नुपर्ने कसले हो, उल्टो भइरहेछ यहाँ। तन्नेरीलाई चाहिँ
ए सुरु भर्खर सुरु हुँदैछ।
छैन, खनाउँदा पनि नखन्ने अरे।
ओ हाम्रो आमा कोदाली लिएर आउनु हुँदैछ। यहाँ दुईजना ए बुढाबुढीले खने खने छ नि।
मलाई कजाएर यहाँ दुईजना पानी नपरेको भए त सजिलो हुन्थ्यो।
त्यस्तो चम्ची चम्ची कटारीले
आलु चाहिँ यस्तो छ है यसपालिको।
कोदोको बिउ चाहिँ राम्रो छ है साथीहरू।
यहाँ देख्न सक्नुहुन्छ ठुलो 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 छ।
तिनीहरूको बाउसी त अझ रोपाहरूको चप्पलै पनि छैन, खाली खुट्टासँग रोप्दैछ।
मलाई रोपौँ रोपौँ लाग्छ तर खन्नु ला र ढङ्ग छ। यो त रपार चाहिँ, रपार त खाली खुट्टासँगै हो।
उसो चप्पल त हो।
अब सुरु गर्नु पर्यो।
यता आमा पनि रोप्नुहुन्छ दुईजना।
म त रोप्दिनँ, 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 म त रोप्दिनँ, म त रोप्दिनँ, अहिले रोप्दिनँ म।
अलिक ठाउँ छैन अहिले, अनि त्यही भएर
यो मकैको काम छैन, खालि पछाउँछु। त्यसै नाङ्गै त्यसै टाङ्गै।
कोदो रोप्नुपर्छ त्यसको ठाउँमा।
ले
कम्ता छिटो रोप्नु हुँदैन हाम्रो रपार रानीज्यूले त।
यहाँ पानीले बिजोग बनायो होला भाउजू पनि के के भन्छ।
ल यस्तै छ हाम्रो आजको मौसम चाहिँ यस्तो छ। पानी परेर हामी चाहिँ घरमा बसी बसी अहिलेसम्म सुके जस्तो भएर झरेको, फेरि नै सुरु गरिहाल्यो। अब यतिकामा चाहिँ रोप्ने, योभन्दा ठुलो पऱ्यो भने चाहिँ फेरि घरै गइहाल्ने हामी। ल साथीहरू चाहिँ आलुको बोट यहाँ पनि छ, ठुलो ठुलो फलेको चाहिँ छ कि छैन भनेर म चाहिँ खनेर देखाउँछु। ल आलुको बोट चाहिँ यत्रो छ साथीहरू, ठुलो। अब म खन्छु, कत्रो हुँदो रहेछ, कति फलेछ भनेको त चाहिँ यस्तो ठुलो भनेको यहाँको यही होला है। चारवटा मात्र फलेछ हौ, यत्रो ठुलो। यसपालिको साल आलु छैन रहेछ, अझै फलेको रहेछ छैन रहेछ भन।
उयो अर्को बोट हानिहाल्नु नि।
यो चाहिँ रातो खाले रहेछ। यसमा यो रातो खालको चाहिँ अलिक फलेछ नि। 4 6 4 4 5 दाना फलेको रहेछ, धेरै भन्दा पनि। ल साथीहरू मौसम चाहिँ एकैछिन पानी पऱ्यो, फेरि घाम लाग्दैछ। अहिले चाहिँ यस्तो छ, कुनै कुनै ठाउँ चाहिँ घाम, कुनै ठाउँ छैन। ल पहिलोचोटि कान्छाले मेलो खनेको यहाँ मैले देख्दैछु।
मेलो खनेको
आलु यत्र यत्र निकाल्दैछ के।
आलु हेर्नु नि यहाँ कत्रो कत्रो निकालेको छ।
हो आलु त तिनवटा कि कतिवटा निस्क्यो, त्यो टकटकाउँदा बोटमा छैन कान्छा,
पानी काट्यो।
मसिन हो त्यो त, बाल्टीमा हो त्यो त।
आलु यता रहेछ
बोट मात्र हाउसे छ हौ आलु यसपालि, सधैँ जस्तो छैन।
के
यो चाहिँ रातो आलु है साथीहरू, यो मिठो हुन्छ फेरि, सानो सानो भए पनि फुक्को हुन्छ।
फुक्क हुन्छ, थाहा छैन अरूले।
यहाँहरू पनि छ होला, कसैको नहुनु पनि सक्छ नि त। यो त सानो सानो छ
देख्नुभयो त आलु
हो, यत्रो यत्रो साइजको फल्छ क्या यो आलु, मिठो हुन्छ।
ठट सबै यहाँ टाँसेर ढुट्टी भएर।
थट आलु छोडेर यो मान्छेले त हौ।
आइ ढाडै दुख्यो।
राम राम एकल्ला खनेको ढाड दुखिहाल्यो। आम्मामा हावा त चल्यो जोडले।
यहाँ त आलु
आम्मामा असार त असारै हो नि है, लुगाहरू हेर्नुपर्छ हिलो हिलो। हाम्रो त त्यति साह्रो हिलो छैन। लो है साथीहरू आलुको बोट मात्र हो यो, हौसिरो छैन। कत्रो ठुल्ठुलो थियो भने अग्लो अग्लो झन्, पहिला हरियो हुँदा नै जङ्गल घारी भइरहेको थियो। आम्मामा
यसमा चाहिँ होला है आलु।
खोइ हौ
एउटा रहेछ होइन नि, 3 दाना थियो नि, ए 4 दाना थियो।
बोट मात्र।
5 दाना
होइन, 5 दाना, 6 दाना, 7 दाना।
एउटा आलुले फलेको त काटेर त्यो रोपेको।
एकजनाले।
एकजना आलुले त्यो पनि फलेको छैन भने।
ऊ आयो है आलु।
खोइ हो आलु।
यो
ए
कुहेको छैन।
कुहेको त छैन तर थोरै थोरै फलेको।
यता कुहेको छैन, पल्लोतिर त बोटको सबै कुहेको थियो, यता पल्लोमा त।
अलि छिटो छिटो रोप्नु है, के त्यो मै त्यतिकै रोप्छु।
सबै भाइ
हो मेरो हातै आलु टिप्दा टिप्दा आलुमाली गयो। आलु चाहिँ टिप्नु खोज्दैछ मकैबारीभित्र। तर यहाँ त
लु सासु बुहारी कम्पिटिसन है, को छिटो। एकछिन त्यो मुठा सकेपछि
मेरो हातै आलुमाली गयो भनेको सुन्दैन,
यहाँ ग्यास छोडिँदैछ है परामा।
देख्दैछु उताबाट जान्छु म। बिरालो पनि आएछ, मुसा खोज्न आएको होला हौ।
ल हो, ल ल ल।
ल खेदी पठाउनु भयो। ल साथीहरू, मकैको जरो चाहिँ 3-4 स्टेपसम्म छ। ऊ
हाम्रो भन्दा त्यो भन्ने त लाग्दैछ।
यहाँ पातलो पातलो छ नि त मकै, त्यही भएर ठुलो ठुलो छ अनि जरो पनि
उतातिर को कुनै फटामा पनि मजाको निस्किन्छ होला हौ।
सबैकै जरो चाहिँ यस्तो छ।
कोदो रोपेको।
मलाई चाहिँ छिटो छिटो अरे मभन्दा चाहिँ ना छिटो रोप्ने रहेछ त यो कान्छा।
तपाईँ र म त बाजी खेलौँ न,
लु त
पहिला खन्नु न,
खनेकै छु त, त्यत्रो सजिलो।
कालो कालो हुँदैछ,
पानी आउँछ नि, पानीको त के टुङ्गो।
अँधेरो अँधेरो हुँदैछ, आउँदैछ जस्तो लाग्दैछ।
खन्नु नि छिटो, 6-7 मुठा मात्रै।
अब चाहिँ रात पनि पर्यो नि त,
सर्पा हेर्छ
कुहिरो आउँदैछ सुसु। दिउँसो चाहिँ पानी परेर हामी कति घन्टा बस्यौँ कान्छा?
2 घन्टा 3 घन्टा 2 घन्टा जस्तो बस्यो।
2 घन्टा जति लेट। अनि आएर फेरि सुरु सुरु रोप्दै आएको साथीहरू हामी
त्यो चेतना घर पनि देखाउनु नि, चेतना पनि
उपरदेखि बिरालो बिचमा बसिरहेको छ। अनि यो एक मुठा चाहिँ किन राख्नु भएको अरे आमा?
दुई सकी जान्छ र भोलि पहिलो थाल्नेमा राख्ने गरे।
फेरि भोलि पनि बिउ सकिजान्छ र पुरानो रीति अनुसार होइन त। ल अब आजको लागि चाहिँ यति नै साथीहरू, हामी घर जाने कि कता जाने कान्छा?
अब जङ्गलतिर जाने।
हामी चाहिँ घर जाने, तिमी जङ्गलतिर जाऊ।
आलु आलु
आलु बोकेर हिँड ल।
म त बोक्दिनँ नि त।
अब घाँस सास नलाने होला, अब घरै जाने होला नि।
आलु यत्रो यत्रो आलु
आलु सबभन्दा ठुलो आजको आलु यही हो।
देखिँदैछ ठुलो।
ठुलो ठुलो आलु लगेर हाम्रो आलु त धेरै भएन, यति हो।
अब यत्रो यत्रो आलु देखेर त कतिले चाहिँ उच्च चुहाउँछ होला नि, राल चुहाउँछ होला नि, चुहाओस् त्यसको लागि।
हाम्रो आजको जम्मा आलु यति निस्केको साथीहरू।
त्यो फेरि
आलु सधैँ जस्तो भएन रहेछ कि यो परबाट खन्दै आएको, अरू बेला जस्तो हो भने त 2 भारी 3 भारी आउनुपर्ने, यतिमा त आलु ढाड भाँच लगाइ खान्छ।
खै उचालिदिनु न।
ल बाई बाई जाऊ,
काण्ड त खिच
त्यो बाल्टी चाहिँ यहाँ।
बसेर रोपेर कोदो। ल साथीहरू अब हामी घर जाने रात पऱ्यो, आजलाई यति नै, बाई बाई एभ्रिवान।
बाल्टी।